पहिला दाहिने हात
दाहिने कता भने
पानी कम्ती कम्ती
हेर्नु कतापट्टि छ कि
कम्ती पुरै नभिजाउ
भिडियो हुँदैछ
हुँदैछ।
हामी भिडियोपट्टिको टेन्सन नलिनु।
तिनपल्ट
अस्ति कुकुर तिहारकै बाह्र कि भिडियो चाहिँ
होइन, राम्रै गरेर
हो नि साललाई भिडियो गर्दै गरे अनि ओके नगरिकन हेरे हेरे
ओके गर्ने त्यहाँ।
फेरि सर्छ भात खाएपछि फाटेको
भात नखाइन्जेल मात्रै
फेरि
कति भयो? दुई तिन
टाइट भयो।
बढ्न थालिहाल्यो अहिले।
भयो।
खासै यो उयो चाहिँ अब यसले यो चाहिँ एक दुईमा अलिअलि हुन्छ
अँ हो त्यसो त
भाइ, त्यो यति अलिकति राख्छ नि नाङ्लो मुढा।
खेर हुँदैछ नि।
परे राख्दैन हुन्छ,
हो त्यहाँनिर अलिकति।
अलिअलि जाउँ न। अब
परे लैजानु पऱ्यो। हो त्यो हो त्यो
यस यस
यही तेल लगाइदिनु नपर्ने टाउकोमा
अँ कम्ती कम्ती हातले दल्दै त्यही दुबोले लगाइदिँदा नि हुन्छ, थोरै दस्तुर मात्रै।
नै त्यसो हो। दुबोले चल्दै हुन्छ।
भाइटिका सुरु भयो साथीभाइ हाम्रो चाहिँ। दिपिकाले उसको दाजुले लाउँदैछ, मेरो दाजुभाइहरू पर्खिरहेको छ।
दाजु टिका है, दाजु टिका हुँदैछ भाइ टिका
अब पुज्नु पऱ्यो होइन।
दाजु टिका। आम्मामा
अब टिका ए ओखर फुटाएको
अँ
मेरो दाइको शत्रु सबै आउने बाधाहरू सबै हटेर जाऊ।
उसैले कुरा बुझ्छ।
यो
दिपकले मिरालाई बुझ्नु हातले त्यो चाहिँ ट्याप ट्याप मजाले लगाइदियो अनि अरू मसिनो उयो हुन्छ क्या।
गोलो लाउँदा
माला चाहिँ यहाँ छ यस्तो टिका दियो
धेरै लामो हुँदैन, लामो गोलो
लामो
सगुन यो चाहिँ।
औँला अलिक सानो बनाउनु
होस् ठुलै लगाइदिनु
तर अलिक त्यो पातला भयो क्या, बग्दैन
बग्दैन
अह
बग्दैन पुग्यो।
अहिले सुकिहाल्छ कि फेरि।
घामले।
काम भएन के चाहिँ
चस्मा नलाउने मदनलाई मात्रै आज घाममा आँखा हेर्नु ठिक हुने रहेछ।
चस्मा लगाउनु भएको छ।
नानी दिनेश र मतिराम चाहिँ आँखा चिम्लेर बस्दा हुन्छ।
आँखा तरेको तरेको बस्छ त्यो कहिले हालेको।
योभन्दा सस्तो घाममा हेर्दा त्यो कालो चस्मा त होइन नि।
उयो एउटा भाग ल्याइदियो त नानी, त्यो प्लास्टिक हालेको होइन, अब
अहिलेको नै किन
यसकै बेसी ठिक लाग्छ चाहिँ
माला लगाइदिइहाल्ने हो नि। म यहाँबाट गरिदिँदैछु।
ल ओ पुरै भइदियो हात
विदेशमा जाउँ
पाराको बाटो।
लै लै बिर्सेँ।
अब सगुन खुवाउनु होइन,
अँ माला साला लगाऊ
टिक माला चाहिँ
माल लाग्यो
भने
त्यो ठिकैको थिएन।
भयो। अब उयो टिका लगाइदियो
ढिलो छिटो मात्रै हो, तर सानो मात्रै आउँदैन। अस्तिको एक कुन्टो मेट्ने होला नि त पानी त। बोय म त हिजो अस्ति घाम यहाँ तर्केको हेर्दा।
आज बिहानै नै आउला जस्तो भइदियो त नि।
हो त्यही त हो, पानी राम्रै छ।
ए अँ गोठमै भइसक्यो।
कुनै एउटा यो।
ए अँ त्यो दिन ए अँ
तर गाई बिहा भन्नु भने
ल एउटा फोटो खिचिदिउँ ल।
कति बजी ठुलो पानी चाहिँ कति बजी गएको?
ए पर्खाइ यता हेर है।
पानी त दिउँसै पनि आएको, राति आएको। राति पानी आएको भनेको 12-1 बजीको तालमा हो।
12-1 बजीको तालमा।
खुट्टा ढोग्ने कार्यक्रम
अरू
एक घन्टा चाहिँ परेन।
सकेको,
पानी त आइरह्यो कि 1-1.5 घन्टा मात्रै ठुलो पानी।
अँ ठुलो पानी चाहिँ 1-1.5 घन्टामा। मलाई पनि त्यस्तै 12:30मा मै बाहिर निस्किँदा त्यति बेला चाहिँ डर लाग्थ्यो, यो पटतिर गड्याम गुडुम गरेर पर्थेपछि चाहिँ
यतिको चाहिँ खुट्टा ढोग्नुपर्छ चेलीबेटीले।
तिमीले त्यो बिर्सेको त अघि
हो त्यस्तैमा चाहिँ निक्लेको थिएँ ठ्याक्क 12:30।
अब अरूलाई चाहिँ सिकाएँ, आफू त बिर्सेको।
आफू बिर्सेपछि यताबाट सिकाउनु पर्ने।
त्यहाँबाट छिर्न सक्छ।
जति सानो मुसाको दुलोबाट
आफ्नै खिचडी
दिपिकाले के गरेको थियो भन न।
छिर्छ, गफ चाहिँ मुसाको दुलोबाट पनि छिर्छ।
यसो यसो
खै यसको भिडियो
एकचोटि
फ्रन्टबाट गर्दै नि।
एकतालमा फोटो खिच्नु पऱ्यो चारजना।
खोइ दिपक दाइ त्यो माथि बसेर रुन थाल्नु भयो क्या, बोलाउने त मुढा ल्याउने।
होइन
दिपक के के खाँदै गर न,
खाँदैछ होस्।
ए ल ल ल खानु खानु
हो ठिक छ, खाउँ अनि
खाऊ
ठ्याक्क छ नि दिएको बाउनु मान्छे,
केही त खानु मान्दैन अन्त।
बिचरा हो त अन्त। बिहान केही खानु मान्नु भएन कि त्यही भएर
बाउनु मान्छेलाई गाह्रो नै हुन्छ नि त।
गाह्रो गाह्रो हो। पानी चाहिँ आउनु भने चाहिँ उपाय थिएन कि।
म पनि आउँदैछु दिपिका।
मेरोमा त दाजुभाइलाई मात्रै ठिक्क निकाल्ने गरी उयो गरेको कि।
नापेर।
नगरेर के आँखा चिम्लेर मात्रै बस्नु, मेरो चिम्लो जिउले चिम्लायो।
आँखा चिम्लिनु पर्दैन।
म त झन् आँखा चिम्लेको मात्रै आउँछ घाममा।
पालो पालो गर्दा त्यो कसमा निस्किनु भएको
होइन, घाम गएको भने आँखा चिम्लिनु पर्दैन।
टाइट बस मेरोपट्टि भयो त्यसरी छ मेरो अलिकति एउटा खुट्टै निस्केको छैन।
कसको
फोटो आउँदैछ
के छ नि
भयो
आउँदैछ।
ए हेर्नु, टोपी खोल्दै दिनुहोस्, टोपी पुरै खोलेर बस्ने एकछिन।
हो टोपी खोल्नु पर्छ।
भोकैले त टोपी पो
खोलेको के लागेको
टोपीले गर्दा भिडियो राम्रो आउँदैन।
लगाइरहेको रहेछ हौ यसले त। छ्या नगर्न मुला छ्या, कस्तो
बुवाले जस्तो के टोपी लाग्यो
ए तेल लगाऊ।
अनि
जति बेला यसले चाहिँ यस्ता मोटा टोपी लाउनु,
गरेको उसको त बुवालेको भाइको तालु छैन नि मान्छे
जति बेला टोपी लाउनु थालेछ दिनेशले चाहिँ नि
ओखर
दिपकको चिसो भयो भने
फेरि
बुवालेको छैन नि
बिगार्छ नि,
ओखर फुटाउँछ
त्यत्रा टोपी जति बेला पनि यसले खालि
कहाँनिर
त्यहाँ छेउमा
चिसोले बिगार्छ है।
घाममा पनि यसले यस्तै टोपी लगाइरहेको हुन्छ।
यो त बानी भयो त फेरि टोपी लाउनु थाल्छ, त्यो भएको भयो त।
र त के नसकिएछ बानी यो र त
यहीँ गर्दा हुन्छ नि।
ए फ्रन्टबाट चाहिँ दामी आउँछ र गरिदिएको मिल्यो देख्यो।
हर्मेस टोपी बिना हिँड्थ्यो कि तिले बाबा जस्तो जति बेला घाममा यत्रो एक्लै।
यो चाहिँ बानी है, टोपी भएन भने त के छ नि के छ जस्तो
ल
ए बानी हो यस्तो नि त्यो।
हुन्छ।
ल साला
यो हो नि त
कत्रो खसी काट्ला जस्तो चाहिँ बल गरेपछि चाहिँ अब पुज्ने यहीँ गर्नुपर्छ एकैचोटि।
म त के भएछ भन्छु।
यो चाहिँ त्यहाँ हाल्नु सक्छ।
मजाले पुछ्न फुल्छ त अझै भित्र।
होइन
ठिक्क मात्रै भइहाल्छ। म तिमीले किन बाख्रा लाज
तर
होइन घाँस 9
ए
किन हात टेकेर
बजी
म त होइन
हात चाहिँ नटेक्नु, हात टेक्नु हुँदैन हौ।
हात चाहिँ नटेक्नु न नि।
अगाडि
केही गर्दैन कहाँ नि अप्ठ्यारो भयो नि त।
के सानो हौ
हो यस्तो अलिअलि मिलेर बस्नु।
होइन मेरो कहाँ पलाइदिनै मर्दैन त्यो खुट्टा,
त्यस्तै हो।
मर्दैन,
तर अलिक
पलाइदिनु मर्दैन।
मलाई किन मर्दैन।
उयो बेमा चाहिँ हुँदैन कि
होइन होइन मेरो पलाइदियो अरू बेला पनि
होइन हो त्यसो अरूमा जबरजस्ती जबरजस्ती गर्ने म त्यस्तै भयो त। यस्तै जनता जाने चिन्ता भयो थाहा अहिले यसरी बस्नु भएको हेर्नु भने कति साल भयो
होइन छ्याप्पै जान थालिहाल्छ नि त, मेरो त बन्दै गएन नि।
यो पेटै बस्छ त्यत्रो काम गर्नु
अँ रहेछ निकै मोटो छ र।
त्यो राम्रो गर्छ नि। तर म अनि यो पछि खुट्टाको अपरेसन गरेर आएपछि म पलाइदिनै हो फेरि।
अनि होइन त्यस्तो होला त्यस्तो देखि नरौँ।
अब
यो मजाले ओछ्याएरै भात खान्छ नि, के गर्नु विचार गर्नु।
हो त हो।
एकै पलेटमा छाडेर बसेर उठ्की कति ठाउँमा नखाए चलासुर गर्छ हामीले एकै हो विशेष सब उठ्यो नि।
अरू बेला अनि चट्याक्क गर्दा त मेरो त उठ्दा त के हो कार्की बाबा कसो खडाक खडाक पार्दै हो
कता बटारेर बसेर अलिक
अनि यता खुट्टा कता हालेर बस्थ्यो
च्वाट चट पार्दै।
यता यस्तो
नि
नआस्न म त नहल्लेर टिका सबै नाकको झर्छ।
पारेर बस्छ नि, अनि आ आ आ गरेर जान्थ्यो पर छातीसम्म आउँथ्यो उता खुट्टा बटाएर खुट्टा दबाएर बस्छ नि छातीसम्म आउँदा हुन्छ।
अँ हो छातीसम्म त्यो हो त
गट्टा घोडाले भन्थ्यो अनि
घोडाले भन्छ
त्यो कहिले बनाएको तपाईँहरूले
घोडाको त जिन्दगी गुन्जेले काठ कापिरहेको।
पुस्ने ब्याग छैन
उसमै
बेकार नि पऱ्यो
दिएको त्यहाँभित्र बेडमा भएको टावल
मोबाइल सोबाइल हालेर बसेछ अनि
हेर्ने सजिलो छ। म यसरी बस्नु धेरै भयो, म यो सुरु गरेको अनि
तर छ्याप्पै बस्नु थालेछ।
नभए त यस्ता नि जनतालाई अवस्था
हो साह्रै नि आम्मामा यस्तो त हुन्छ नि।
उँभो काम दिए त म ल्याउँथ्यो, काम नै छोड्दै छोड्दो रहेछ यत्रो काम झाडा पारेर
दसमा भएको छ।
कुखुरा
छोडिदिनु नि यहाँ कता कता हो न।
बिथोल्छ अहिले
यहाँ सकिहाल्छ।
अहिले छोड्दिनँ।
देखिँदै त छ।
बाटो बाटो
आएको भए त बस्थ्यो नि त।
त्यो भएर सबै भाइ पनि यता अलिकति एकपल्ट टिके
अप्ठ्यारो हुन्छ
म त्यो भाइ देखेन।
त सक्दा चाहिँ मात्रै गर्नु। ओइ सक्दा अलिकति अगाडि आइज त।
अलिकति आउँछ
यो एउटा त्यो हात लगाइज, हात चाहिँ ला।
खोइ त अनि उयो चाहिँ तेल लाएन
ला छैन
लाए त दस्तुर मात्रै
अनि केस उठिरहेको छ त अनि
जस्तो
त्यस्तो ल्याप ल्याप कहाँ लाउनुहुन्छ घाममा
झ्याप्पै लाउनु पर्थ्यो नि।
बस्ने गरेर किन लाउनु हो?
पसिनाले गिलो बनाउँदा एकछिनमा सुक्छ नि।
होइन यस्तै हो।
आएको भएछ, म टिका लगाइदिन्थेँ बिचरालाई।
मलाई कहाँ पुगिरहेको फेरि?
हिजो बाटोमा जाँदै थियो ओइ भनेको त्यत्तिकै कटिहाल्यो गाडी। पुरै गगनले उँभो कटिहाल्यो।
ए किन रहेछ नि बेहुसी भइलो?
आज खेल्दैन अरे भन न।
आज भ्याउँदैन होला
खोइ यताबाट एउटा जति अलिक माला एउटा फोटो खिचिदिनु खिचिदिनु भन्दाखेरि 10-20 रुपियाँ पैसा दिएको भए नि त हुन्थ्यो।
आज त भर्खर उयो गर्दैछ, उयो गर्दैछ।
आम्मामा।
5 धेरै त 5 2 1 2।
के को 5 रुपियाँ दिएको भए त भइगयो नि, को 1 रुपियाँ नदिएको नि।
अनि
3 रात चाहिँ नाच्दा चाहिँ नि खाली खुट्टा 1 रुपियाँ दिनु ल।
एक रुपियाँ पनि दिएन।
यो सेभै भएन नि दिदीले।
सेभ गरेको थिइनँ मैले।
घाँस खुवाउनु पर्ने हो नि।
हाम्रो त भर्खर हुन्छ त कान्छा।
यो हेरिदिइराख्थेँ यो माला छेउमा चाहिँ उयो राख्नु हुने एकछिन।
ठिक छ, बाहिर लाउनु भयो काममा।
दिदीका
हाम्रो बाहिरै जहिले पनि।
मान्छे अर्को जस्तो गर्नु।
यिनीहरू त सबैलाई छोड्दै गरेको पुग्छ।
होइन
माला छोड सबैको। हुन्छ ल
ए ल, मलाई पनि लगाइदेऊ न अन्त, कोही मेरो पनि माला होस् न, लगाइदिइहाल्छ म।
अब एकछिन दिदी त्यो चाहिँ
चारजना मात्रै टिका, पाँचजना
ए
मात्रै।
माला सबै छ ल। पछाडिबाट त यताबाट आइदिनु भयो भने
अँ राइट राइट, यताबाट माला छुँदै हिँड्ला जस्तो गऱ्यो भयो।
माला लाग्छ जस्तो गर। ल
होइन, यहाँ उसलाई टिका लाउने बेला आइसक्यो नि त।
धन्दा सम्झेछ अरे।
भरे पाउनु त पाइहाल्नु
होइन, उसलाई टिका लाउने बेला भइसक्यो नि त यहाँ।
अनि पहिले यो दिन्छु अनि म चाहिँ भित्रबाट लिन्छु गिफ्ट।
अल्छी लाग्यो कि मम्मी मात्रै दिदी पनि फर्किहाल्यो अरे आज।
ए भिडियो हुँदैछ मेरो,
भइरहेको
हुँदैछ,
लोक्साङ बुवा
यहाँ यस्तो गर्नुपर्छ, दामी आउँछ भिडियो।
देख्छ देख्छ।
सबै दिदी त 10 बजे पायो त्यो मामालाई।
मजाको आएको ढिलो भयो नि।
उता हामी गएको थियौँ त्यो टनल हेरेँ, टनल के भयो भने सुरुङभित्र
ठिक छ, एकदम राम्रो।
अब गिफ्ट चाहिँ पोको पनि पारेर पोको भन्दै प्याक पनि गरेको छैन, हात पो दिन्छु ल।
राख्ने ठाउँमा पनि हुन्छ हुन्छ, भइहाल्छ।
फिकलबाट हिजो गिफ्ट किनौँ भनेको मनले अटालाएर
ए हो
राख्ने ठाउँ चाहिँ यो चाहिँ हटाएर बरु त्यहाँ राख्न।
अब यो
ओ टिका उहाँ राख्दैन, यो यहीँमा राख्न। तेरो चाहिँ यहाँ राख्न, थालै
म तिरमबाट सुरु
यो
बरु।
आउनुभयो कि भएन?
हो, ती माथि राख्न। हो त्यो,
धेरै बोल्नु अरे
एउटै हातले
हो त्यहाँ राख्न।
लडेर
यस दोकान रहेछ
बस्नुहुन्छ।
आर्मी रहेछ अरे ल एकजना।
त्यही पो झोला तान्नु जस्तो बनाएर।
हजुर अब राखेको यहाँ
हुन्छ, यो राखेर
अब के
म छँदैछु
ल टिका लगाइदिउँ न सङ्गीतालाई नि।
त्यही एकछिन
मेरो जस्तो लाइट
उहाँ राखिदिँदै
बस्नु भाइ,
अब यहाँ बस्दा लु।
ए भइहाल्छ,
कोही मुढै बस्दा हुन्छ।
देउसी खेल्न हिँडेको?
यहाँ सङ्गीतालाई टिका लगाइदिएर मात्रै खाउँ ल।
खेल्छ हौ देउसी।
ए दिदी आउनुभयो, लक्ष्मी दिदी?
दिदी आउनुभएको कि फर्किनुहुन्छ अरे।
अँ ए
मुढामा बस्छ सङ्गीता। हो त्यो, हो त्यो हटाउन हो।
दिदीको पनि भिनाजु उता टिका लाउनु जानुभयो, भान्जीहरू आइन्छन् अरे होइन,
रामेलाई एउटा टिका थपिदिइहाल्छु, एउटा टिका थपिदिन्छु ल यसलाई।
ऊ टिका लगाइवरी आएको त नि,
खोइ भाइ एउटा थपिदिउँ।
पर्दैन हो।
होइन भाइ हो नि त,
टिका लगाइवरी आएको त भाइ भइहाल्छ त।
मात्रै केही हुँदैन नि त।
यो झन्डै बसिने त्यहाँनिर।
बस्का भने
गर्दैछ फेरि उता।
के छिटो टिका लगाएन यिनीहरूले आज? को भोक लाग्यो भाइ?
के के गर्नु पर्यो अन्त?
म चाहिँ आरामले अट्छु, अरूले चाहिँ
खोइ पुज्ने खोइ।
यहाँ छ,
बेसी।
उता छ बोटमा अलिक फुल हाल्नु त सँगै।
यहाँ छ त।
ल अब चाहिँ म पनि आएँ भिडियोमा चट्टसँग।
यहाँ फुल यता नराम्रो भाइ।
म चार चारजना माइतीहरू भएर
फोटो अन्त त फोटो खिच्देऊ, आऊ न
खोइ त
खै कता गयो क्यामेरा?
उताबाट खिच्देऊ।
ल ल ल
तिमीले कहाँ राख्यौ?
कहाँ म त अनि अग्लो यो अलिकति अग्लो त्यो लाउने दिदी।
पर्दैन भाइ, पर्दैन
ए पर्दैन भाइ, पर्दैन, टिका मात्रै लगाइदिएको। पर्दैन पर्दैन, राख राख राख, केटाकेटीको कहाँ।
होइन राख्नुपर्छ। होइन
पर्दैन भाइ।
होस् होस्, पर्दैन
होइन
होस् होस् भाइ, पर्दैन।
पर्दैन, राख्न केटाकेटी भएर
होइन होइन
होस् होस्, पर्दैन
पर्दैन हौ, पर्दैन
यतिको हो बस्नु।
राख्नु नि दिदी।
पर्दैन
पर्दैन पर्दैन भाइ,
होइन होइन
पर्दैन हौ,
पर्दैन पर्दैन। होस् होस् भाइ,
नुन
होइन, आज त हो त।
होइन, होस् होस् भाइ, राख।
होस् राख्नु
होइन होइन
अँ राख राख राख, पर्दैन हौ केटाकेटीलाई।
राख
दिनु न
त्यसै मैले थपेको मात्रै हो, त्यो एउटा
भयो तिम्रो
टिका थपेको मात्रै हो।
पर्दैन।
कता जोड्ने त उतै
फ्रन्ट गरिदेऊ न चट्ट।
फ्रन्टबाट
यहाँ तिमी सुकसुक्क बस्दा चाहिँ
कता खेल्ने?
होइन जोड्ने
आँखा देख्छौ।
देउसी ए अनि म त्यहाँ जानु पर्छ
त्यत्तिकै आएको।
देउसीमै हो।
रहेछ त।
ए को छ त अरू ग्रुप?
कोही छैन के।
फोटो नि अहिले मदन चाहिँ काटिन्छ त।
ए
भयो।
अँ भिडियो त उ परेछ नि मेरो।
यस्तो भट्याउनु जान्दा छ त यसले झ्याउराले के भट्यो होला र?
अब माथि गोठमा गएर आइपुग्छ नि।
झ्याउराले मतलब के भट्यो होला?
सबैले थप्छ थप्दा ओर्दा
अहिले माथि गाई भैँसीको गोठमा सुन्दैन भट्टे
झ्याउराले
अलिक गिलो भइसक्यो भने
कस्तो भट्याउँदो रहेछ।
झ्याउराले कोनि के भट्यो होला?
मतिर म यहीँबाट सुरु गर्नु भट्यार।
भट्टे पहिला
फेसिलिटी चाहिँ यतिको छ है साथीभाइ हो।
यहाँ चाहिँ खुट्टा चाहिँ अघि मैले मुढामा बस भनेको नि,
मुढामा बसिहाल्छ
माथि मुढामा बस भन्नु नि त।
अनि मदनलाई चाहिँ ढोक्न चाहिँ उचाल्नु पऱ्यो नि,
तर उयो मुढामा झन् पल्टाउँछन् नि होइन,
मुढामा बस्नु पर्दैन
खुट्टा उचाल्नु पऱ्यो नि त।
झन् पल्टिन्छ खुट्टा उचाल्दाखेरि मुढा त।
म मुढामा बस्यो भने झन् अनि
मानेर छ न हँसाएर
एक्सर्साइज गर्ने मान्छेलाई अप्ठ्यारो हुँदैन त्यस्तो खुट्टा उचाल्न।
सेलरोटी नखानु, धेर धेर मोटाउनु भएछ।
फोटो खिच्नुपर्छ।
खिच्यो त,
ल ल भाइ मात्र ए
ऊ यहाँबाट खिच्दैछु,
यहाँबाट हालिदिन्छु नि अहिले भरे,
तपाईँ
त्यही सरिहाल्छ नि।
त्यसमा दामी आउँछ।
अहिले यसबाट सार्दा भइहाल्छ नि।
त्यसलाई नखाने भाइ।
धेर मोटाउनु भएछ नि,
हो ए ल अब चाहिँ नखाउँ भनेको आज खानु पऱ्यो।
सेलरोटीले हो त
के चाहिँ
ग्यास्ट्रिक होस्।
मोटाएको।
भोलिदेखि चाहिँ नखानु पर्छ अब सेलरोटी।
अयो
भोलिदेखि पाइँदैन भन्छ,
योबाट सुरु गर्नु पऱ्यो।
अहिले लाउँदै गर न, अहिले
लाउँदै गर पनि
अहिले मिलाउला न।
अहिले मिलाउला हिसाब होइन, एउटा दिँदा भइहाल्यो नि।
अहिले मिलाउला न हिसाब किताब।
केटा तैँले त दिइरहेछ
जान्दै होला। बुढीको एक्सर्साइज दामी भयो मेरो आज।
मन
बुढीको हिजोको केटाकेटीको झोला माग्थ्यो चाहिँ पैसा बोक्ने चाहिँ
खुट्टा के भयो? सानो भाइको आएको थियो माथि भाउजूहरू
मतिरामको छोरीहरूको
ए
आउनुभएको थियो,
पैसा
इलामे झोला
अरू त आएकै थिएन जस्तो
पैसा बोक्ने,
कम्ती कम्ती टच मात्रै गर्नु, टच।
आएको छैन होला माथि
पैसा बोक्ने।
सुरु गरेको अब त पाइयो नि त।
दीर्घायु होस्, निरोगी भएर रहिरहनु, आमा होस्,
आफ्नो आफ्नो टिप्नु है साथीहरू, जतासुकै होइन है।
करोडपति
करोडपति होस्, रोग व्याधि नलागोस्, अरबपति नै होस्, करोडपति अलि साह्रै कम्ती हुन्छ अहिलेको जमाना।
हौ हौ
टिका त कत्रो हुनेछ आज मेरो, बग्यो नि गिलो भएछ।
हो र होइन
हो गिलै छ।
यहाँ कहाँ पो एउटा उयो थियो त्यत्रो तौले
लु भाइ लाउँदै गर मतिराम, होस् होस्।
पर्दैन हौ
दिपिकाले कहाँ फ्याँक्यो?
अहिले
यहाँ, किन हौ
होइन खुट्टा ढोक्ने भन्दा पनि यहाँ अलिकति
टिका कम्ती मात्रै लाए, सबैले लाउँदा हेर्दा निधार भयो
कसको साथ लागेको होला कि
कहाँ फ्याँक गएको काम छ खोइ
कटेजमा छ हौ,
मतिराम।
त्यही त अनि चारजना
म बोकेँ
खोइ फ्यालु।
माइतीले लगाइदिएको नि टिका नखाँदा ठिक।
ए
बस्नु
पुरा मेरो छ।
ल ल
अनि एक एक मुठी चाहिँ लगाएपछि
तल टोली
मैले चाहिँ कम्ती नै लगाउनु
तपाईँको भाग पनि मैले भइरहेको थिएँ
खोइ कहाँ किन?
खोइ त खिचेको।
म राखिदिन्छु
ए
अघि, खिचिदिनँ कि त टिकालाई
ए ए हुन्छ हुन्छ, त्यो उता टिप न मेरो।
यहाँ राखिदिन्छु ल।
ओहो
जाम त म यो
म चाहिँ राम्रो हो कि
खोइ त भाइ, हो भाइ
अब हामी खिच्नुपर्छ नि फोटो।
ए तपाईँ हो र त बोकै बोकै भएर क्या मान्छे
एकछिन खुट्टा ढोकेको छैन होइन,
खुट्टाहरू उठेपछि ढोक्छ नि।
लापरवाही गर्नै हुँदैन यो त ऊ हो कि।
टिका ढोकेको छैन कि ढोक्नुपर्छ
हिजोको झोला कता गएछ भनेको
झोला नि
कहाँ
मतिरामको छोरीहरूको झोला माग्नु थिएछ।
हिजो माग्नु पर्छ नि,
होइन मलाई त माथि कहाँ
खुट्टा ढोक्ने बेला भयो।
ए खुट्टा ढोक्ने यता झोला त चाहिने नै रहेछ,
चाहिने नि रहेछ।
माथि साइली भाउजूको डम्बरकोमा
चाहिने नै रहेछ। मतिराम निहुर्नु सक्छस् नि त, भुँडी सानो छ, यहाँ आरामले बसेको।
म त सक्छु नि, म झन् के, म त झन् टेन्सन नमान्नु। कत्रो कत्रो मान्छे निहुरिँदा भने म सक्दिनँ त।
त्यहाँ पनि सुन्छ नि। दाजु त हिजै जानुभएको छ नि।
इस बस्नु
आइए
ए
लु खाँदा भयो एकछिन, अनि खाएर चाहिँ एउटा फोटो खिचौँ ल दिपिका,
हाम्रो टिका भर्खर लगाइसकेको।
यो चाहिँ हटा भाइ हो, हटाएर मुढामा
अनि मात्रै खाना
होइन, एउटा टिकटक बनाउनु सबै भयो।
बस्नुहुन्छ एउटा।
एकछिन।
ल
लु बिचरा माइतीहरू चाहिँ भोकले हेर्नु त, यस्तो बसेर चाहिँ
अँ
बजार जानु पऱ्यो भने पुगेँ फर्किनै रहेछ हो।
खुवाइ हुँदैछ खतरा।
म बस्छु त आएपछि मात्रै हिजो भनेको अहिले बुझ्नु रहेछ छैन नि गाडी भन्दै
दिपकले खाएको, यो मदनले उपर बसेर खाँदैछ।
कता हिँड्यो देउसिनु गएको नाच्नु जाँदै थियो नि
होइन
होइन
खाना अलिक हटाइदिनुहोस्, मदिराम भाइले हालिदेऊ न खाना।
अँ म कम्ती अब नाच्नु हुन्छ कि यत्रो नाच
दाजुभाइको खाना खानु सुरु भयो हाम्रो।
हजुर, यो त उतापट्टि अलिक खानु
सेला पाइन्छ होला नि।
दुई तिन चमेच मात्रै भाउजू।
होइन
ल, दुई तिन चम्चा यो चमेच यताको
मलाई
क्यामेराम्यान
नुन चाहिँ लागेको छ सबैमा।
लाग्यो
भाइले दाल हालिदिन्छु ल म पर्खे।
त्यो नखाउ न
त्यति खान, उकालो ओह्रालो गर्दा पचिहाल्छ हौ। त्यति खा, त्यति खा, केही हुँदैन, आफ्नो भागको
राख
बढ्ने मान्छे खानुपर्छ।
खानुपर्छ।
यहाँ हेर्नु नि। अनि
होइन त्यही बढ्दो मान्छे
खानै खाइँदैन, कहाँ मोटाइन्छ।
भाउजू अलिक बढी भयो कि मदिला राखिदिन्छु ल।
हेलो
होइन होइन छोड्दैन, के छोड्दैन नखा।
होस्, बेसी भएको थियो।